यो त अब यहाँ चाहिँ हामी टिकट काउन्टर गरेर गइरहेछौँ, के हेर्ने होला भनेर भन्दाखेरि होइन, गेट चाहिँ यो। चाहिँ चोभारको डाँडा भइहाल्यो। यो जल विनायक सामुदायिक वन उपभोक्ता समूहको है यो चाहिँ। यहाँ छिर्नलाई पर व्यक्ति चाहिँ 50 रुपियाँ लाग्ने रहेछ। मञ्जुश्री पार्क हो खासमा चाहिँ, मञ्जुश्री पार्क। आज चाहिँ हेरौँ, म त पहिलोचोटि आएको होइन, योभन्दा अगाडि नै आइसकेको थिएँ। अब यहाँ फुच्चाफाचीहरूलाई चाहिँ अहिले लिएर आएको। हरियाली चाहिँ राम्रो छ यहाँ। ल जाउँ ल।
कति नम्बरको गेट रहेछ यो? 71,600 नम्बरमा एउटा।
हो, ल हेर्नु त, हरियाली चाहिँ बहुत राम्रो छ कि है। गुफा हो। अहिले गुफा चाहिँ बन्द गरेर राखिएको छ तलतिर। डाँडा काँडा। हिँड, हिँड, हिँड। भयङ्कर डरलाग्दो छ है यहाँ खोला, विचार गरेर हिँड्नुपर्छ यहाँ। त्यो माथिबाट चाहिँ यहाँ आइपुग्ने होला कि अघिको कुवा। यहाँ यस्तो गुफा चाहिँ यहाँनिर आएर देखिने भयो। यहाँ धेरै ठुलो गुफा जस्तो देखिरहेको छ। यहाँ ओडार छ है, ओडार। ल हामी हिँड्दा हिँड्दा यहाँ तल यो ठ्याक्कै यस्तो ठाउँमा आइपुग्यो क्या यो। ल, यहाँ आइपुग्यो। ल गुफा जस्तो यहाँभित्र चाहिँ यहाँ आइसक्यो गुफा यहाँभित्र छ। गुफा हो यो चाहिँ है, यहाँभित्र देखिन्छ। त्यो भरे बन्द गरेर राखेको छ। ल मूल गुफा प्रवेशद्वार। ल यो चाहिँ मञ्जुश्रीले होइन पानीको ताल यहाँ काठमाडौँबाट पठाउने बेलामा चाहिँ खड्गले काटेको छ नि होइन। यहाँ हेर परेवाहरू पनि उडिरहेछन्। हेर खोला। खोला बगिरहेछ ल। ल कहाँ बगिरहेछ केटाहरू हेर न त। ल केटाहरू त्यहाँबाट झर्दैछन् अब। त्यता चाहिँ पारी हो, हामी चाहिँ यता वारी छौँ है।
रक गार्डन भइहाल्यो है, यहाँ देखाएको। यहाँ माथि बसेर सटलक्क फोटो खिच्ने रक गार्डन। यो जिप लाइन जाने भइहाल्यो हामी। सब रक गार्डनमा यहाँ फोटो खिच्न मजा आउँछ। शनिबारको दिन आज मान्छेहरूको राम्रै उपस्थिति छ। हरियाली छ, ठाउँ चाहिँ थुप्रै छ होइन, यता बस्न जाने यतापट्टि पनि छ। अब यहाँ चाहिँ अलिकति सेक्रेट ठाउँहरू पनि छन् कि होइन। यो चाहिँ चोभारको सुक्खा बन्दरगाह है यो चाहिँ। यो अहिले सुरु भइसकेको छ यहाँ यो सुक्खा बन्दरगाह चाहिँ। हरियाली चाहिँ राम्रो छ ल बर्खाको बेलामा होइन, सुन्दर हरियाली देखिएको छ। फेरि अर्को जिप लाइन छ यहाँनिर, उताबाट अर्को उता जिप लाइन फेरि जाने। मञ्जुश्री पार्क भनेर लेखिरहेको छ यहाँ चाहिँ। अब अलिक भ्याइएन हाइटले। यहाँबाट अर्को गेट छ। यो झोलुङ्गे पुल है यहाँ चाहिँ। अब यसरी मञ्जुश्रीले काटेको है यो झोलुङ्गे पुल राखिरहेको छ यहाँ। यहाँ हातसम्म त ल डर लाग्छ है, डर लाग्छ। अरे यहाँ ए हो ल डाँडा काटेको। हो र ल यसरी हामी निस्किन सकिन्छ। बस्ने गजब छ। ल हामी चाहिँ यतातिर अर्को ठाउँमा आइपुग्यो। यता चाहिँ यो चाहिँ काठमाडौँ निजगढ द्रुत मार्गको है। यहाँ चाहिँ ठ्याक्कै यतैबाट हो यो द्रुत मार्ग चाहिँ यताबाट देख्ने। यो नास्पातीकोबाट यहाँ नास्पाती पनि फलिरहेछ। सिँढी नचढिकन यता अर्कै बाटो आएको म चाहिँ है, पार्कको भित्रपट्टिको क्या। पिकनिक खाने ठाउँ पनि थियो कि पहिला। अब यो धारामा चाहिँ पानी चाहिँ आएको छैन। ठाउँहरू चाहिँ छ बस्ने ठाउँहरू। विशेष त यहाँ अब अलिकति जोडाजोडीहरू आउँछन् कि अलिक गाह्रो छ भिडियो बनाउनु पनि है। यताबाट गयो भने यता सिधा माथि पनि पुगिन्छ, यस्तो छ है। त्यहाँबाट यतापट्टि पनि यहाँबाट पनि जान मिल्छ है। त्यसरी अब जताततै जोडीहरू चाहिँ व्यापक हुन्छ, त्यस कारणले भिडियो अलिकति बनाइहाल्नु पनि गाह्रो हुन्छ, किनकि गोपनीयताको कुरा पनि हुन्छ होइन, मान्छेको आफ्नो एउटा पर्सनल लाइफ हुन्छ नि त। यसरी हिँड्न चाहिँ सकिन्छ हामी। यो पनि है गुफा है, बाघ गुफा अरे, यहाँ नाम पनि लेखिरहेको छ। पहिला पहिला बाघ बस्थ्यो होला, यहाँबाट छिरेर मान्छे छिरेर कता कता पनि निस्किन सक्छ होला कि यो बाघ गुफाबाट। भित्रको है, एकदम जङ्गलभित्र हो यो चाहिँ। म हिँडिरहेको यसो के रहेछ भनेर हिँडिरहेको, खासमा चाहिँ केही छैन अरू छैन। यहाँ टक्क ढुङ्गाको यसो बस्ने ठाउँ बनाइदिइरहेको छ यहाँनिर है। यहाँ बसेर यस्तो दामी ढुङ्गा बनाइदिइरहेको छ कि। चराको कस्तो मिठो आवाज छ यहाँ। बच्चामा खेलेको है, यस्तरी नै खेलिन्थ्यो बच्चामा चिप्लेटी, अनि चाकमा दुईतिर पाल पर्थ्यो क्या, पाइपको है चाकमा चाहिँ होइन। अनि यता चाहिँ सरसफाइ भइरहेको रहेछ यो एरियामा चाहिँ, गोडमेल कार्यक्रम भइरहेको छ यतै। दिदीबहिनीहरू घाँस काट्ने होइन, सरसफाइतिर लागिरहनु भएको छ है। यहाँ पनि रहेछ नि बस्ने ठाउँ, कस्तो मजाको बनाएको रहेछ। कस्तो छ क्या सानसानो होइन, गार्डन जस्तो सर्लक्क बनाएको, गार्डनै हो नि, गार्डन जस्तो नहो।
दामी देखिँदैछ यहाँ चाहिँ।